Welcome to Random Nepali channel. आजको भिडियो चाहिँ भ्यालेन्टाइन्स डे एकदमै नजिक आइरहेको छ नि त, त्यो कारणले गर्दाखेरि भ्यालेन्टाइन्स डेसँगै रिलेटेड छ है त। मैले यसो आफ्नो साथीहरू अनि सोसियल मिडियामा जताततै हेऱ्यो, यो भ्यालेन्टाइन्सको मात्रै चर्चा सुनिरहेको छु कि। त्यसैले यो भ्यालेन्टाइन्समा के कस्तो क्रियाकलाप हुन्छ, के गर्छन् मान्छेहरूले, कस्तो कस्तो खालको मान्छेहरू भेटिन्छन्, त्यसको बारेमा चाहिँ आज म यो भिडियो बनाउन गइरहेको छु। यो भ्यालेन्टाइन्सको लहरले चाहिँ नि धेरैलाई छुन्छ कि, तर सबभन्दा बढी कसलाई छुन्छ भन्दाखेरि जो मान्छे सिङ्गल हुन्छ नि उसलाई छुन्छ कि। अनि त्यसपछि देखिन्छ स्टेटसहरू फेसबुकमा, सिङ्गल लाइफ रक्स, म सिङ्गल यो त्यो भनेर टन्न स्टेटस हालेको मान्छेहरू देखिन्छ कि। अब कतिजना त तीमध्ये सिङ्गल लाइफ रक्स भन्ने खालकै मान्छे हुन्छन्, तर तीमध्ये कतिजना मान्छे चाहिँ कस्ता हुन्छन् भन्दाखेरि म सिङ्गल छु भनेर सोसियल मिडियामा प्रचार गरेको कि, म सिङ्गल छु मलाई लाइन हान्नु है भनेर प्रचार गरेको मान्छेहरू चाहिँ मैले टन्न देखेको छु। त्यसरी नै यसको एक्ज्याक्टली अपोजिट सिङ्गल मान्छे तर सिङ्गल लाइफ रक्स भन्ने होइन, भ्यालेन्टाइन्समा पनि म सिङ्गल हुने भयो भनेर सेन्टी हुने मान्छे, सोसियल मिडियाको टर्ममा चाहिँ दुखी आत्मा भनिन्छ नि, हो यो पनि टन्न हुन्छन् कि ल भ्यालेन्टाइन्स डेमा सिङ्गल हुने भयो यार, यो साल पनि कोही पनि नपाइने भयो भनेर सेन्टी हुने मान्छे। अब यो दुखी आत्माको कुरा नगरी लागौँ अर्को यस्तो सिङ्गल मान्छे भ्यालेन्टाइन्समा, जसलाई चाहिँ म ब्लाइन्ड सुटरहरू भन्छु। उनीहरू ब्लाइन्ड सुटर किन भन्दाखेरि उनीहरूले भ्यालेन्टाइन्समा आफूले चिनेको सबै सिङ्गल मान्छेलाई चाहिँ अन्धधुन्ध प्रपोज गर्छन् कि सिङ्गल भएर बस्नु नपरोस् भ्यालेन्टाइन्स डेमा भनेर, कोही न कोहीले त एक्सेप्ट गर्ला नि भन्ने आशमा के। जसरी एक्जाममा हामीले चाहिँ 2-4 मार्क्स एक्स्ट्रा आउँछ, पास भइहालिएला कि भनेर सबै क्वेसन अटेम्प्ट गर्छौँ नि, अटेम्प्ट अल क्वेसन गरे जस्तो के हो, त्यसरी नै उनीहरूले सिङ्गल सबै मान्छेहरूलाई अटेम्प्ट गर्छन् प्रपोज गर्न। त्यस्तै एउटा हुन्छन् म्यारिड कपलहरू, जो चाहिँ आफ्नो टाइममा लभ परेर हुन्छन्, डेट जाने बेला टन्न भ्यालेन्टाइन्स डे मनाइसकेका, तर अहिले चाहिँ भ्यालेन्टाइन्स डे उनीहरूको लागि भ्यालेन्टाइन्स डे हुँदैन कि, भ्यालेन्टाइन्स डे उनीहरूको लागि भन्ट्याङ भुन्टुङ डे हुन्छ। किन भन्दाखेरि भ्यालेन्टाइन्स डेमा उनीहरूलाई आफ्नो भन्ट्याङ भुन्टुङ बच्चाहरू हुन्छ नि, हो त्यो सम्हालेर नै दिन बित्छ, अरू केही गर्नै पाउँदै पाउँदैनन्। भ्यालेन्टाइन्स मनाउन नपाउने सिङ्गल भएको कारणले अरू कारणले मनाउन नपाउनेको कुरा त हामीले सुन्यौँ। भ्यालेन्टाइन्स डे मनाउनेहरू कपलहरू जो हुन्छन् नि, उनीहरू चाहिँ कस्तो कस्तो प्रकारका हुन्छन् त्यो सोच्दाखेरि चाहिँ एउटा कपल यस्तो हुन्छ जो चाहिँ एकदमै सिरियस, भ्यालेन्टाइन्स डे भनेपछि एकदमै सिरियस के, एभ्री डे प्रपोज डेमा प्रपोज गरेछ होला, रोज डेमा रोज दिने होला, चक्लेट डेमा चक्लेट दिने खालको हुन्छ नि, एकदमै भ्यालेन्टाइन्स डेको दिन नि एकदमै रोमान्टिक डेटमा जाने खालको के हो, त्यस्तो कपाल पनि हामीले पक्कै चिनेको नै छौँ होला कोही न कोही त। अनि अर्को एउटा यस्तो मान्छे हुन्छ जसलाई चाहिँ भ्यालेन्टाइन्स डेमा डेट जान मन लागेको हुँदैन कि, घरमै बसौँ, गेम खेलौँ, सुतौँ, केही गरौँ भन्ने हुन्छ, तर आफ्नो गर्लफ्रेन्डको डरले हुन्छ नि, गएन भने त मार्छ यार यसले, रिसाएर हैरान पार्छ भनेर चाहिँ डेट जाने मान्छे पनि हामीले कोही न कोही पक्कै चिनेका छौँ होला। अब मलाई तपाईँलाई एउटा जोक सुनाउन मन लाग्यो कि नेक्स्ट पोइन्टमा छिर्नु अगाडि के भन्दाखेरि एउटा मैले मिम पढेको थिएँ, के भनेको थियो भन्दाखेरि नेपालमा एउटा केटालाई दुईवटा गर्लफ्रेन्ड हुने गरेर केटीहरू छ भनेर भन्थ्यो। अनि अर्को मान्छेले के भन्छ भन्दाखेरि होइन कुन चाहिँ मोराले 4जना केटी राखेको छ, आफूसँग त एउटा पनि छैन भनेर भन्थ्यो कि हो। त्यसरी नै धेरै गर्लफ्रेन्ड भएका कोही कोही केटाहरू हुँदा रहेछन्। अब उनीहरूलाई चाहिँ भ्यालेन्टाइन्स डेमा के टेन्सन भन्दाखेरि टाइम कसरी म्यानेज गर्ने, अरू दिन त गफ हानेर काम छ यताउता छ भनेर चाहिँ अर्कोलाई भेट्न जाने, अनि नेक्स्ट डे चाहिँ फेरि अर्कोलाई भेट्न जाने गरेर टाइम मिलाउँदो रहेछन्। भ्यालेन्टाइन्स डेको दिन त दुवैलाई भेट्नु पर्यो, अनि यी केटाहरूलाई चाहिँ टाइम कसरी मिलाउने भनेर टेन्सन, कोही कोहीलाई कोही नभएर टेन्सन, कोही कोहीलाई धेरै भएर टेन्सन, अचम्म छ बा। सिमिलरली तपाईँको कोही साथी होला वा तपाईँ आफै नै होला जो चाहिँ आफ्नो गर्लफ्रेन्ड वा बोयफ्रेन्डलाई एभ्री डे भेट्न वा डेटमा जानुहुन्छ, तर भ्यालेन्टाइन्सको दिन चाहिँ भेट्नु हुँदैन। किन भन्दाखेरि बाउआमालाई शङ्का होला यो दिन बाहिर निस्क्यो भने भनेको कारणले गर्दाखेरि। भेरी स्मार्ट थिङ्किङ है, भेरी स्मार्ट थिङ्किङ। अर्को एउटा ग्रुप यस्तो हुन्छ वा कपाल यस्तो हुन्छ जसलाई चाहिँ भ्यालेन्टाइन्स डेको मतलबै छैन, भ्यालेन्टाइन्स आओस् नआओस् केही मतलब छैन, माया भनेको 365 दिनै गरिन्छ है भनेर भन्ने खालको हुन्छ। अनि अर्को एउटा ग्रुप यस्तो हुन्छ जो चाहिँ यो भ्यालेन्टाइन्स भनेको बाहिरको कल्चर लिएर आएर यहाँ माया सायाको प्रेमको कुरा गर्छन्, अश्लीलता फैलाउँछन् भनेर गाली गर्ने अर्को एउटा ग्रुप हुन्छ, त्यो नि हामीले पक्कै देखेको नै छौँ होला। अनि अर्को एउटा यस्तो ग्रुप हुन्छ वा ग्याङ हुन्छ भनौँ न, जसले चाहिँ सोसियल मिडियामा आतङ्क मचाउँछन्। एभ्री डे भ्यालेन्टाइन्स विकको एभ्री डे मेरो बोयफ्रेन्डले यो दियो, टेडी दियो, यस्तो दियो भनेर फोटो खिच्छन्, अँगालो गर्दै लभ you मुवाह मुवाह गर्दै हुन्छ नि फोटो हाल्छन्, किस गरेको फोटो हाल्छन्, हो my boyfriend is crazy about me भनेर देखाउन खोज्ने खालको एउटा ग्याङ पनि हामीले चिनेकै नै छौँ होला। अनि अर्को ग्याङ चाहिँ यो मैले अगाडि एक्सप्लेन गरेको ग्याङ छ नि, my boyfriend is crazy about me gang हो, त्यसको साथी हुन्छ जो चाहिँ त्यो मान्छेहरूको फोटो देखेर अनि रिसाउँछ आफ्नो बोयफ्रेन्डसँग, उसको बोयफ्रेन्ड त यस्तो रोमान्टिक छ, यस्तो यस्तो कुरा गिफ्ट गर्छ, यस्तो यस्तो गर्यो भनेर भन्छ, खै तिमीले मलाई के गर्यौ भनेर चाहिँ सोध्ने अर्को एउटा ग्याङ हुन्छ। अनि अन्तिममा चाहिँ रिसेन्टली ब्रोकन अप कपल्सहरू के, जो चाहिँ भ्यालेन्टाइन्स डे आउनु केही दिन अगाडि वा केही महिना अगाडि मात्रै ब्रेकअप गरेका हुन्छन् अनि त्यसपछि भ्यालेन्टाइन्स डे आएपछि आफ्नो एक्स बोयफ्रेन्ड वा एक्स गर्लफ्रेन्डलाई याद गरेर सेन्टी भएर यस्तो यस्तो हुन्थ्यो, म अहिले सिङ्गल छु भनेर सेन्टी भएर बस्छन्। अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भ्यालेन्टाइन्स डेमा कोही भ्यालेन्टाइन खोजिराख्नु भएको छ भने तपाईँ त्यो पाउनुहोस् भन्ने मेरो कामना छ। त्यसरी नै तपाईँ कपाल हो भने आफ्नो प्रेम अमर रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँको प्रेम अमर रहोस् भन्ने मेरो कामना छ। भ्यालेन्टाइन्स डे एकदमै रोमान्टिक तरिकाले मनाउन मन छ भने तपाईँको भ्यालेन्टाइन्स डे एकदमै रोमान्टिक जाओस् भन्ने मेरो कामना छ। र तपाईँलाई भ्यालेन्टाइन्स डेको बारेमा बाल छैन भने बाल नदिनुहोस् भन्ने मेरो कामना छ। यति भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन परेमा यसलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र अर्को हप्ता फेरि भेटौँला।